कपन जेसिस भर्सेस सङ्घर्षशील क्लब बीच वडा दसैँ दीपावली नेपाल सम्बत आउँदै गरेको छठ पर्वको पावन अवसरमा सङ्घर्षशील क्लब भर्सेस कपन जेसिस मैत्रीपूर्ण फुटसल प्रतियोगिता दीक्षाला फुटसलमा भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ अत्यन्तै राम्रो प्रयास, तर बल आउट भएको छ। पान्देन थिकेपाको खुट्टामा बल, हाम्रो डान्सिङको लामो प्रहार, हाम्रो डान्सरको 5 नम्बर डान्सरको लामो प्रयास थियो तर बल आउट हुन पुगेको छ। तसर्थ अर्कोपट्टिको किपरको खुट्टामा बल, राम्रो 7 नम्बर टाचुङको खुट्टामा बल र वरिष्ठ खेलाडी सङ्घर्षशील क्लबको क्याप्टेन आर्यन लिम्बूको खुट्टामा बल छ भने पक्कै पनि यो एकदमै कपन जेसिसको लागि एकदमै चुनौतीपूर्ण थियो तर बल आउट भएको छ। पक्कै पनि हामी गेम रोचक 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 गेम हामी देख्न सक्छौँ। हाम्रा पूर्व अध्यक्ष ठिलेन भोटेको खुट्टामा बल छ भने हाम्रो टाचुङ मिस्टर टाचुङको खुट्टामा बल, आन्दिक आन्दिक नेमार, वा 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 वा, अत्यन्तै राम्रो। आहो हो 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 हो, ल मिलन लिम्बूको चाहिँ एकदमै अलिक कन्ट्रोल भएन। वा कपन जेसिसले एक गोल हान्न सफल भएको छ भने सङ्घर्षशील क्लबको अहिले 0। भर्खरै भर्खर गेम सुरु भएको छ। वा हाम्रो दर्शक महानुभावहरू पनि हुनुहुन्छ। हाम्रो आदरणीय दाई मदन लिम्बू दाई फर्किने क्रममा छ। हाम्रो सागर थिकेपाज्यू पनि एकदमै तीव्र रूपमा चाहिँ उहाँ हेरिरहनु भएको छ भने हामी देख्न सक्छौँ खेलाडीहरू। वाह वाह, कपन जेसिसले आयोजना गरिएको बडा दसैँ दीपावली नेपाल सम्बत 1146 तथा छठ पर्वको पावन अवसरमा शुभकामना आदान प्रदान तथा मैत्रीपूर्ण फुटसल प्रतियोगिता खेल सुरु भइसकेको छ। गोल हुन सक्छ। आमामामा, अत्यन्तै राम्रो प्रयास थियो तर